यातायात व्यवस्था विभागका महानिर्देशक गोगन बहादुर हमालले असोज 10 गतेदेखि 18 गतेसम्म उपत्यकाका 14वटा स्थानमा ट्राफिक प्रहरी, नागरिकका हक अधिकारका लागि काम गर्ने अगुवा र विभागका कर्मचारी प्रतिनिधि रहने गरी डेस्क गठन गरिने जानकारी दिनुभएको छ। हमालले काठमाडौँबाट बाहिर जाने यात्रुलाई मात्रै नभई प्रदेशभित्रकै यात्रुलाई कसरी व्यवस्थापन गर्ने भन्ने विषयमा पनि विभागले अनुरोध पत्राचार गरेको जानकारी दिनुभयो। दशैंमा प्रत्येक वर्ष काठमाडौँ उपत्यकाबाट झण्डै 20 लाखको हाराहारीमा नागरिकहरू टीका थाप्न घर जाने गर्दछन्। यही कुरालाई मध्यनजर गरेर पहिलेको भन्दा अहिले भाडा दरमा कुनै परिवर्तन नगरिएको र सोही मूल्यमा टिकट काटिनुपर्ने जनाउनु भएको छ।
यो दशैं तिहारलाई मध्यनजर गर्दै यातायात व्यवस्था विभागले सम्बन्धित सरकारवाला निकायहरूसँग हामी विभिन्न चरणमा बैठक बस्यौँ र काठमाडौँ उपत्यकाबाट नर्मल समयभन्दा अन्य समयभन्दा दशैं तिहारको बेला अलिकति बढी नै यात्रुहरू बाहिरिने भएको हुनाले करिब करिब अहिलेको डाटा अनुसार 20-22 लाख नै यात्रुहरू बाहिरी हुन्छ र त्यसलाई व्यवस्थापन गर्नको लागि अलिकति गाह्रो हुन्छ, चुनौती हुन्छ र त्यो चुनौतीलाई समाधान कसरी गर्न सकिन्छ भन्ने सन्दर्भमा हामीले छलफल पनि गऱ्यौँ र त्यसको लागि चाहिँ अहिले यो समग्र व्यवस्थापन गर्नको लागि हामीले काठमाडौँ उपत्यकाका 14वटा स्थानमा नागरिक सहायता कक्ष सञ्चालन गर्ने भनेर निर्णय भएर कार्यान्वयन पनि आइसकेको छ।
विभागका महानिर्देशक हमालले वेबसाइटमा समेत भाडा दर उल्लेख गरिएको र विभिन्न 15 स्थानमा टिकट दरको फ्लेक्स प्रिन्ट राखेको जानकारी दिनुभएको छ। साथै सडकको स्तर उन्नतिको लागि इन्जिनियर समेत परिचालन गरिएको उल्लेख गर्नुभएको छ।
ती गल्ती कमजोरीहरू उहाँले दिनुपर्ने सेवामा प्रवाहमा त्यो देखिँदैन होला र यदि कहीँ गल्ती कमजोरी देखियो भने हामी तत्कालै एक्सन लिन्छौँ र सार्वजनिक सवारी ऐन अनुसार म्याक्सिमम जरिवाना हामीले र कारवाही गर्छौँ। र अर्को कुरा चाहिँ हामीले अनुगमनकै लागि भनेर करिब करिब 6वटा टिमहरू बनाएका छौँ। विभागका निर्देशक र कार्यालयका प्रमुखको चाहिँ संयोजकत्वमा रहने गरी 6-6वटा टोलीहरू काठमाडौँ उपत्यकाको हकमा चाहिँ हामीले परिचालन गर्छौँ। र अर्को चाहिँ यातायात व्यवस्था विभागको महानिर्देशकको संयोजकत्वमा ट्राफिक प्रहरी र यातायात व्यवसायी र यो नागरिक हक अधिकार सम्बन्धी काम गर्ने संस्थाहरूको प्रतिनिधित्व गरी देशैभरिको चाहिँ हामीले यातायातको अनुगमन गर्ने गरी एउटा त्यो पनि संयन्त्र बनाएका छौँ।
यातायात व्यवसायी महासंघका महासचिव सरोज सिटौलाले दशैंको समयमा कुनै पनि टिकटको समस्या नआउने प्रतिबद्धता व्यक्त गर्नुभएको छ। यातायात महासंघले यातायात क्षेत्रमा निकै सुधार गरेको भए पनि सडकको अवस्थाले गर्दा यातायातमा सुधार नदेखिएको बताउनु भएको छ। यस वर्ष अन्यलका कारण अनलाइन प्रविधि विस्तार नभएको भन्दै आगामी वर्षसम्म अनलाइन टिकटको समेत व्यवस्था गर्ने बताउनुभयो। तरलता र बैंकको बढ्दो ब्याजदरका कारण यस वर्ष यातायातमा लगानी घटेको उहाँले जानकारी दिनुभयो।
र पहिलो अग्रिम खोलेको दिन 26 गतेबाट 5 गतेबाट खुल्छ भन्ने सबै चर्चाको विषयमा सबै नेपालीहरूले त्यो थाहा पाउनुभयो। र हो, हिजो पहिलो दिन राष्ट्रिय बस पार्क, अरू बाहिरका पूर्वाञ्चलको हकमा सबै बाहिर चाहिँ विभिन्न विकल्प बाटो बीपी राजमार्ग पनि छ। बीपी राजमार्गबाट हजारौँ चाहिँ सवारी साधन जान्छन् र 13-14 जिल्ला चाहिँ यो कोटेश्वर पूर्व अरनिको क्षेत्र छन्। त्यो भएको हुनाले पूर्व भेगको चाहिँ डाइभर्ट भएर विभिन्न स्थानमा गयो, तर पश्चिमी भेगको हकमा सबै बसहरू राष्ट्रिय बस पार्क गोङ्गोबाटै छुट्ने भएको हुनाले अग्रिम टिकट एकै ठाउँ भयो। एकै ठाउँ भएको हुनाले पहिलो दिन भएको हुनाले भिडभाड भयो।
महानगरीय ट्राफिक प्रहरी प्रमुख भीम प्रसाद ढकालले घटना दुर्घटनालाई नियन्त्रण गर्न पहिलेको गल्तीबाट पाठ सिकेर योजनाबद्ध ढंगले अगाडि बढेको बताउनु भएको छ। उपत्यका ट्राफिक प्रहरीमा जम्मा 1368 जनशक्ति रहेको र सडक 2014 किलोमिटर रहेको अवस्था छ, जसको अनुपात हेर्दा एकजना ट्राफिक बराबर 700 सवारी र 1.5 किलोमिटर सडक पर्दछ, जुन अत्यन्त न्यून हो। एसएसपी ढकालले गम्भीरतापूर्वक 14 स्थानमा नागरिक सहायता कक्ष स्थापना गरेको र उपत्यकामा थप 500 स्वयंसेवक जनशक्ति थपेको उल्लेख गर्नुभएको छ।
भनेर जुन भन्नुभएको छ, वास्तवमा अहिले यहाँहरू मार्फत म आम नागरिकहरूमा दुई चारवटा कुराहरू अनुरोध गर्न चाहन्छु। जो कुरा भनेको के हो भने हामीले योजना बनाएर जुन कुरालाई हामी फोकस गरेका छौँ, अर्थात् हामी ट्राफिक प्रहरीले आम नागरिकलाई अहिलेको अवस्थामा कसरी सहज बनाउन सकिन्छ, उहाँहरूको आवागमन कसरी सहज हुन सक्छ, कसरी सुरक्षित हुन सक्छ र उहाँहरूले चाहिँ कुनै पनि चाहिँ मार्का नपरिकन, कसैबाट कुनै दुर्व्यवहार नखेपिकन, कसैबाट नठगिकन कसरी उहाँको चाहिँ यात्रा चाहिँ शुभ हुन्छ भन्ने कुरालाई चाहिँ मुख्य केन्द्रबिन्दु बनाएर हामीले योजनाहरू बनाएका छौँ।
दुर्घटनाको मुख्य कारण चालकको लापरवाही रहेको बताउँदै एसएसपी ढकालले मापसे जाँचलाई प्रमुख प्राथमिकतामा राखेको जानकारी दिनुभएको छ। लामो दूरीको सवारीमा दुई चालक अनिवार्य प्रणालीको विकास गरेको र नागढुङ्गा नाकामा फोटो खिचेर गन्तव्यमा पठाई प्रमाणित गर्ने व्यवस्था समेत गरिएको बताउनु भएको छ।
सान्दर्भिक रूपमा भन्नै पर्ने हुन्छ कि हाम्रो जनशक्ति जम्मा आजको दिनमा 1368 जना कार्यरत छ र हामी जुन ट्राफिक व्यवस्थापनको काम गरिराखेका छौँ त्यो 1368ले काठमाडौँमा जुन सडक छ अहिले 2014 किलोमिटर देखिन्छ डाटामा र त्यो 1368ले चाहिँ 2014लाई डिभाइड गर्दाखेरि लगभग 600-700 चाहिँ भेहिकल चाहिँ एउटा ट्राफिकले हेर्नुपर्ने अवस्था छ र एउटा ट्राफिकले चाहिँ 1.5 किलोमिटर चाहिँ बाटो हेर्नुपर्ने अवस्था छ। भनेपछि यो अवस्था भइकन पनि हामी ट्राफिकहरू मेन्युअली खटेर पनि आफ्नो चाहिँ ड्युटीहरू गरिराखेका छौँ र अहिले चाहिँ जहाँसम्म चाडबाडको सुरक्षाको विषय छ यसलाई हामीले गम्भीरताका साथ चाहिँ लिएका छौँ।
दुर्घटना रहित दशैं बनाउनमा हरेक उपाय ट्राफिक प्रहरी कार्यालयले अपनाइरहेको छ। पहिले भन्दा 24 घण्टा ट्राफिक जवानहरू खटाइएको छ। साथै नागरिकलाई सकारात्मक सोचका साथ ट्राफिक नियम याद राखी ढुक्कसँग दशैं मनाउन र यात्रुहरूलाई केही समस्या परेमा ट्राफिक महाशाखा 103 मा सम्पर्क गर्न आग्रह गरेको छ। बिजनेस प्लस टेलिभिजनका लागि प्रस्तुत कोइरालाको रिपोर्ट।